नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आज हामीले आजको राशिफल ज्योतिषसँग सम्बन्धित रहेर आजको राशिफल प्रस्तुत गर्न लागिरहेका छौं। आदरणीय दर्शकहरू, तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। लाइक अनि तपाईका कुनै जिज्ञासाहरू छन् ज्योतिष वास्तुसँग सम्बन्धित, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर गरेर तपाईहरूले सहयोग पुर्याउनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएका छौं। अब लागौं आजको राशिफलतर्फ। हामीहरूले कुन कुन राशिको आजको दिन शुभ रहेको छ, कुन कुन राशिको लागि आजको दिन केही मध्यम रहेको छ अथवा अशुभ रहेको छ भन्ने विषयमा राशिफलको माध्यमबाट हामी चर्चा गर्दैछौँ। तपाईहरू अन्त्यसम्म हेरेर आफ्नो राशि कुन हो त्यो राशिलाई राम्रोसँग सुन्नुहुनेछ, हेर्नुहुनेछ र त्यसै अनुरूप आफ्नो दिनलाई मंगलमय रूपमा व्यतीत गर्नुहुनेछ। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2082 साल ज्येष्ठ 19 गते सोमबार, यानि कि सन् 2025 जुन 2 तारिक, नेपाल सम्बत 1145 ज्येष्ठ शुक्ल पक्ष, आज सप्तमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:10 भएको थियो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ। हामीहरूले संक्षिप्त रूपमा आजको दिन के हो भन्ने विषयमा हामी चर्चा गर्यौं। अब लागौं आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशिको लागि आजको दिन शुभ रहनेछ। विचारमा शीघ्र परिवर्तन आउनेछ, जसका कारण महत्त्वपूर्ण कार्यको अन्तिम निर्णय लिन भने त्यति सरल रहने छैन। कामको सन्दर्भमा वा कुनै विशिष्ट कारण यात्राको योग रहेको छ। यात्राको सम्भावना आजको दिन रहेको छ। लेखन कार्यको लागि आजको दिन अत्यन्त शुभ मानिएको छ मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको कस्तो रहेको छ त आजको दिन? हेरौं वृष राशिको आजको राशिफल। वृष राशि हुने तपाईहरूको आज मन स्थिर बनाइराख्नु होला। अस्थिर रहन सक्छ, चञ्चल हुन सक्छ। कुनै महत्त्वपूर्ण अवसर गुमाउन सक्नुहुनेछ आजको दिनमा। सम्झौता गर्ने वृत्ति राख्नुहोला। छोटो यात्रा हुने सम्भावना देखिन्छ आज। लेखक, कलाकार एवं सल्लाहकारको लागि आजको दिन विशेष अनुकूल रहेको छ वृष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको लागि आजको दिन आर्थिक दृष्टिकोणले अत्यन्त लाभदायी रहेको छ। स्वादिष्ट वा उत्तम भोजन, सुन्दर कपडा प्राप्तिको योग पनि रहेको छ। परिवारसँग समय बिताउन पाउँदा मन अत्यन्त आनन्ददायी हुनेछ। स्वास्थ्य राम्रो रहला। उपहार मिल्नाले आज तपाईको मन आनन्दित रहला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूले आज महत्त्वपूर्ण निर्णय नलिनुहोला। आफन्तसँग मनमुटावको सम्भावना रहेको छ। पारिवारिक कार्यमा खर्च होला। बोलीमा विशेष ध्यान पुर्याउनु होला। स्वास्थ्यको विशेष ध्यान राख्नुहोला। मानहानि एवं धनहानिबाट बच्नुपर्ने देखिएको छ कर्कट राशि हुने तपाईहरूले आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको आजको दिन मित्रबाट लाभ होला। आफ्ना आफन्त मित्रजनबाट विशेष लाभ हुने देखियो। कुनै सुन्दर स्थलमा घुम्न जानुहुनेछ आजको दिन। समयमा उपयुक्त निर्णय लिन नसक्दा आफ्नो हातमा आएको अवसर पनि गुम्न सक्छ। अधिकतम समय विचारमा व्यस्त रहनुहोला। आफ्नो समयलाई विचार गरेर प्रयोग गर्नुहोला। व्यापार एवं आर्थिक लाभको योग पनि आजको दिन रहेको छ सिंह राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि आजको दिन शुभ फलदायी नै छ। नयाँ कामको आयोजना सम्पन्न हुनेछ। व्यापारी वर्ग एवं आफन्तसँग शुभ समय बिताउन सक्नुहुनेछ। त्यस्तै व्यापारमा लाभ एवं पेसामा पदोन्नतिको योग पनि आजको दिन रहेको छ। पितृ शक्तिबाट, पिताबाट अथवा पितृशक्तिबाट आज विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। कस्तो रहेको छ त तुला राशिको आजको दिन हेरौं। तुला राशि हुने तपाईहरूको आजको दिन पेसा वा व्यवसायमा सहकर्मीको पूर्ण सहयोग मिल्नेछ। आजको दिनमा लामो यात्रा वा कुनै धार्मिक स्थलमा जाने अवसर प्राप्त होला तपाईलाई। लेखन कार्य एवं बौद्धिक क्षेत्रमा सक्रिय रहनुहुनेछ आजको दिनमा। विदेशबाट मित्र वा आफन्तको शुभ समाचारले तपाईको मनलाई आनन्दित बनाउला तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको आजको दिन शान्तिपूर्वक वा सावधानीपूर्वक बिताउनुहोला। नयाँ काममा असफलता प्राप्त हुने योग छ। सकेसम्म आज नयाँ काम सुरुवात नगर्नु नै जाति हुन्छ। त्यसैले कुनै नयाँ काम प्रारम्भ आज नगर्नुहोस्। विरोधी प्रवृत्तिबाट टाढा रहनुहोला। घरायसी काममा पनि केही खर्च बढ्ने देखियो वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि आजको दिन आनन्दपूर्वक बिताउनु हुनेछ। मनोरञ्जनले तपाईको मन प्रफुल्लित बनाउनेछ। विपरीत लिङ्गीसँगको सहकार्य तपाईको लागि आज अविस्मरणीय रहनेछ। लेखन कार्यको लागि दिन निकै अनुकूल छ, तपाईको पक्षमा छ। साझेदारीबाट आज लाभ प्राप्त गर्न सक्नुहुनेछ धनु राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि आज विशेष व्यापार व्यवसायमा लाभकारी दिन रहेको छ। व्यापार व्यवसायमा पैसाको लेनदेनमा सफलता मिल्नेछ आजको दिन। व्यापार सम्बन्धी कार्यमा बाधा उत्पन्न हुनेछ। स्वास्थ्य राम्रो रहला। घरमा सुख शान्तिको वातावरण रहनेछ मकर राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको आज बोली तथा विचारमा शीघ्र परिवर्तन होला। बोलीको स्थिरता आजको दिन नहोला। बौद्धिक चर्चामा जोडिनुहुनेछ। लेखन कार्य तथा सृजनात्मक प्रवृत्तिको आनन्द लिनुहुनेछ आज तपाईँले। आकस्मिक खर्च होला। स्वास्थ्य समस्या पनि नदेखिएला भन्न सकिएन कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्तिममा मीन राशि। मीन राशि हुने तपाईहरूको आजको दिन उत्साह तथा स्फूर्तिमा कमी देखिएला। परिवारसँग मतभेद तथा विवादमा आज नउत्रिनुहोला। शारीरिक तथा मानसिक अस्वस्थताको अनुभव पनि आज तपाईले अनुभव गर्नुहुनेछ। कुनै अप्रिय घटनाले मन खिन्न रहन सक्छ, त्यसमा सचेत रहनुहोला। पेसाको बारेमा चिन्ता रहने देखियो मीन राशि हुने तपाईहरूको आजको दिन। आदरणीय दर्शकहरू, हामीहरूले आजको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ, भर्खर मात्रै जोडिनु भएको छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक अनि तपाईले आफ्ना मनमा उठेका केही जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै। अर्को नयाँ प्रस्तुतिसहित हामी पुनः भेट हुनेछौँ। जय होस्, जय ज्योतिषम।